दुई दिनको आन्दोलनमा सेतो कपडामा रातो बोर्डर भएको भुत्ते जाकेट लगाएर पानी बाँडेकै भरमा नेता हुने देश हो नेपाल। हैट, के बोलेको भन्ने लाग्ला तपाईहरूलाई, तर यो सोह्रै आना सही हो। गत भदौमा देशमा भ्रष्टाचार अन्त्य गर भन्दै भएको शान्तिपूर्ण आन्दोलनमा गैर जेन्जी भएर नै होला पानी बाँड्न बानेश्वर झुल्किएका थिए हामी नेपाल भन्ने नामै नसुनेको गैर सरकारी संस्थाका नाइके सुदन गुरुङ। तर टिओबीको नेतृत्वमा देश र देशका प्रमुख संरचना ध्वस्त भएपछि त्यही पानी बाँड्ने नाइके नेता बने। राम्रोसँग नेपाली शब्द उच्चारण समेत गर्न नजान्ने सुदनलाई सुशीला कार्की सरकारको जन्मदाता नै घोषित गरियो। मा कसम म नेता बन्दिन भनेर आफ्नो देशको कसम खाएका गुरुङ घन्टी पार्टी छिरे, गोर्खाबाट सांसद बने। हुँदा हुँदा गृह मन्त्रालय नै पड्काइदिए। नयाँ जोगीले बढी खरानी धस्छ भने झैँ बिहान गुड मर्निङ, बेलुका गुड नाइट र दिउँसो क्रिकेटको एम्पायर जसरी मान्छे पक्राउ गर्दै विकेट खस्यो भन्दै खरानी धसे। तर गृहमन्त्री बनेको एक महिना पनि नपुग्दै उनको आफ्नै विकेट खस्यो। हो, जब उनकै विकेट खस्यो त्यसपछि सुदनकै बोली बस्यो। अनि किन नभन्ने त दुई दिनको घाम छाया तिरिमिरी झ्याइ।
गत भदौ 23 गतेको जेन्जी आन्दोलन र 24 गतेको जेन्जीका नाममा गरिएको विध्वंसबाट उदाएका एक गैर जेन्जी पात्रको नाम हो सुदन गुरुङ। फ्री तिब्बतवालाहरूको चन्दाबाट मोटाउँदै गएको र समाजसेवाको आवरण भेरेको हामी नेपाल नामक संस्थाका नायक रहेका गुरुङ जेन्जी आन्दोलनमा पवित्र मनले पानी बाँडेर समाजसेवा गर्न आएको भन्दै भदौ 23 गते अन्तर्वार्ता दिन भ्याएका थिए।
आज माइती घरमा चाहिँ अब हाम्रो जेन्जी पुस्ताले गरेको यो प्रोटेस्टलाई चाहिँ कसैले नबिथोलिदियोस्, कसैको आफ्नो पर्सनल एजेन्डा राखेर यहाँ अगाडि नआइदियोस्, कुनै राजनीतिक हस्तक्षेप नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रोटेक्ट गर्नु खोजेर चाहिँ हामीले यहाँ मेडिकल टिमहरू राख्दैछौँ, हामीले पानीहरू राख्दैछौँ होइन। अनि यसरी गरेर चाहिँ हामीले यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ गएका छौँ। हामी भलिन्टियर मात्रै हो।
हो, अघिल्लो दिन पानी बाँड्न आएका गुरुङ भोलिपल्ट भने जेन्जी आन्दोलनको हाइज्याकर बने। तत्कालीन ओली सरकारले राजीनामा दिएपछि त उनलाई एकाएक हिरो बनाउन थालियो र उनका अभिव्यक्ति पनि उत्तिकै उग्र हुन थाले। आफ्नो प्रमुख माग समेत अरूलाई सोधेर थाहा पाउने सुदनको आधावास रिपोर्टर्स क्लबमा हुन थाल्यो। फोनमा जसलाई पनि थर्काउने उनी देश जलेपछि जागेको सेनाको प्रवक्ता नै बन्न भ्याए। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन लगत्तै सुशीला आमाको खुट्टा ढोग्न पुगेका सुदन त्यसपछि त उन्मत्त साँडे जस्तै बने र मन्त्रालय चहार्दै कर्मचारीलाई उर्दी दिन थाले। त्यसो त उनको सरकारी हैसियत भने शून्य नै थियो। म नेता बन्न नआएको भनेर नथाक्ने गुरुङलाई कुन लोभले तान्यो उनै जानुन्, तर रासोपाबाट चुनाव उठे र जिते पनि। उनकै चाहना हो कि कसैले दिएको तथास्तु मुलुकको गृहमन्त्री नै बनायो गुरुङलाई बालेन्द्र सरकारले। गृहमन्त्री बन्ने बित्तिकै एक्सनमा उत्रिएका भनिएका गुरुङको मुख्य निशाना बने एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक। अदालतबाट प्रक्रिया नै नगरी जरुरी भन्दै धमाधम उनका आँखामा परेका मानिस पक्राउ गर्ने मिसन नै चलाए गुरुङले। मन्त्रालयकै सोफामा चटक्क मिलेको भात गाउने टोपी लगाएर फोटो खिचाउनेदेखि बिहानको गुड मर्निङ बेलुकाको गुड नाइटसम्म पोस्ट गर्ने उनको नियमित तालिका नै थियो। क्रिकेटको एम्पायर झैँ गरी मान्छेलाई पक्राउ गर्दै विकेट गएको सङ्केत गर्न उनलाई भ्याइ नभ्याइ थियो। पुलिस प्रशासनलाई मात्र गृह मन्त्रालय देख्ने उनले अरू मन्त्रालय मातहतका योजनामा गएर ठेकेदार थर्काउन समेत पछि परेनन्। यही बीचमा उनको वरीयता घट्यो अनि केही दिनमा आफ्नै व्यापारिक पार्टनर तथा नामुद बिचौलिया दीपक भट्टलाई पनि प्रहरी खोरमा थुने। त्यस लगत्तै स्वयं सुदन गुरुङकै दिन गन्ती सुरु भयो। भट्ट र सुदन कनेक्सनका प्रमाण खुल्न थालेपछि 26 दिनमै गुरुङ राजीनामा दिन बाध्य भए। बुढापाकाहरूले भने झैँ दुई दिनको घाम छाया भने जस्तै भयो गुरुङका लागि गृहमन्त्री पद। उनले मन परे थुनेकाहरू लगभग सबैजसो छुटिसकेका छन्, जसले सुदन बहकाउमा लाग्ने बुद्धु हुन् भन्ने प्रमाणित गरेको छ। दिनकै दर्जन फेसबुक पोस्ट लेख्ने गुरुङले मन्त्री पदको राजीनामा पनि फेसबुकबाट दिएका थिए। त्यसो त कुनै पोस्ट नगरेका सुदन गुरुङले 4 दिन पहिले काल भैरवको पूजा गरेको भिडियो हालेका थिए। काल भैरवले उनको सङ्कट मोचन गर्छन् कि गर्दैनन् पछि थाहा होला, तर उनको पहिलेको चुरीफुरी र अहिलेको मौनताले एउटा भनाइ चरितार्थ पारेको छ। त्यो के भने खान पाए भन्दैमा क्वाप्प नखानु र बस्न पाए भन्दैमा फ्याच्च नबस्नु। अहिले त उनीमाथि उठेका प्रश्नको छानबिन गरेर समिति गठन भएको छ। अब छानबिन समितिले चोख्याउला वा उनलाई दोषी करार गर्ला, सबैले बताउला।